हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मलेसिया जानुभएको आफ्नो श्रीमानको केही अत्तोपत्तो छैन। विगत लामो समयदेखि सम्पर्कविहीन श्रीमान हुनुहुन्छ हुनुहुन्न, जिउँदो हुनुहुन्छ अथवा केही घटना घटेर केही भयो कि लास चाहियो कि सास चाहियो, श्रीमानका बारेमा केही अत्तोपत्तो भएन भनेर खोज्न आउनु भएको छ। यो सेक्युरिटी गार्ड कम्पनीमा काम गर्न मलेसिया जानुभएको उहाँ विगत लामो समयदेखि अहिले सम्पर्कविहीन हुनुहुन्छ। पहिला नेपालमै नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार, हजुरको शुभ नाम?
लक्ष्मी शर्मा,
लक्ष्मी शर्मा। घर कहाँ हो दिदी हजुरको?
पकुवा गाविस पर्छ पर्वत।
पर्वत। अहिले पनि उहीँ बस्नुहुन्छ?
अहिले यहाँ टाढी।
टाढी, यहीँ चितवनको टाढी।
हजुर, श्रीमानको हरिप्रसाद शर्मा।
श्रीमानको नाम के हो? कसरी हराउनु भयो हरिप्रसाद शर्मा?
अब मलेसिया जानुभयो, कम्पनीमा 5 महिना काम गर्नुभयो। अनि 5 महिनापछि फोन गर्नुभएको थियो असारको 15 गते। अनि म पछि फोन गर्छु है भन्नुभयो। अनि त्यहाँबाट फोनै आएन, सम्पर्क केही अत्तोपत्तो छैन।
के अत्तो पत्तो छैन। हजुरको सासु ससुराको नाम?
सासु ससुराको पदमपानी तिवल सिन्हा, हजुर, सासूको देवकी तिवल सिन्हा, जेठाजु टङ्कप्रसाद शर्मा, गौरी शङ्कर, साइलाको मनहरी, चार भाइमा कान्छु दाइ।
अरू जेठाजु देवरहरू? के भन्न चाहनुहुन्छ श्रीमान हरिप्रसाद शर्मालाई? कहीँ हुनुहुन्छ, कुनै अवस्था मलेसिया गएर बस्नु भएको छ भने के भन्नुहुन्छ?
अब जहाँ भए पनि आउनु, अब सम्पर्कमा आउनु, जे जस्तो भए पनि। अब केही अप्ठ्यारो परेर, केही बाध्यतामा परेर अब पैसा कमाउन गएको मलाई लाज भयो, यस्तो घर आउन केही अप्ठ्यारो छ, निक्लन मलाई मुख देखाउन गाह्रो भयो भने जसरी पनि मैले स्वीकार्छु, केही अप्ठ्यारो मान्न पर्दैन। मलाई कि सास कि लास चाहिने जस्तो अवस्था भएको छ।
2069 साल पौषको 13 गते the river overseas private limited मार्फत सेक्युरिटी सर्भिसको लागि उहाँ चाहिँ नेपाल सरकारबाट, श्रम मन्त्रालयबाट, श्रम विभागबाट श्रम स्वीकृति लिएर जानुभएको। त्यसपछि उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। यो पर्तामा सेक्युरिटी सर्भिस MSDN BSDमा काम गर्न जानुभएको उहाँ 2070 साल असारको 15 गतेदेखि परिवारको सम्पर्कमा हुनुहुन्न। परिवारले सम्पर्क ल्याउन बुझ्न धेरै प्रयत्न गर्यो, आफ्ना आफन्ती पनि त्यहीँ पुगेर खोजीका लागि पनि बुझ्नुभयो, तर उहाँका बारेमा केही अत्तोपत्तो छैन। म बिन्ती गर्न चाहन्छु, हरिप्रसाद शर्माका बारेमा कसैलाई केही जानकारी छ, मलेसियामा बस्नुहुने, मलेसियाको विशेष गरी यो कम्पनी छ, म भनिदिन्छु, यो पर्तामा सेक्युरिटी सर्भिस MSDN BSDमा सेक्युरिटी गार्डको काम गर्न जानुभएको हरिप्रसाद शर्मा सम्पर्कविहीन हुनुहुन्छ। पर्वत हो उहाँको घर। हाल उहाँहरूको परिवार यही चितवनको टाढीमा बस्नुहुन्छ। मैले उहाँको फोटो सार्वजनिक गरेको छु। कहीँ भए, कुनै अवस्थामा भए, कसैसँग बसेको भए, केही थाहा छ, कुनै घटना अथवा केही भएको हो भने पनि भनिदिन आग्रह गर्छु। यतिका वर्ष, करिब अहिले 13-14 वर्ष भयो श्रीमान सम्पर्कविहीन भएको, केही अत्तोपत्तो छैन।
14 वर्ष।
जिउँदो हो अथवा केही भएको हो, कुनै घटना घटेको हो अथवा कुनै कानुनी समस्यामा परेको हो, कसैले अप्ठ्यारोमा पारिदिएको हो, यो परिवारले जान्न भएन। म बिन्ती गर्छु, बालबच्चाले बा भेट्न पाइरहेका छैनन्, श्रीमतीले श्रीमान आज आफ्ना आफन्तीले आफ्नो घरको मान्छे भेट्न नपाएको यो पीडामा म यही बिन्ती गर्न चाहन्छु, उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।